ओहो, एक्लै भयो के नमा एउटा गीत गाउनु पर्यो। आकाशैमा तिल घुम्यो भन न माया तिम्रो नाम के हो भन न तिउरीको चिल्लो पात सिरानी देऊ न हो हात आकाशैमा तिल घुम्यो भन न माया तिम्रो नाम के हो भन न तिउरीको दाहिने हात सिरानी देऊ न हो मायाको दाहिने हात। हेत्तेरिका, घर आएको त पत्तै भएन गीत गाएर। ओहो, भारी पो बिसाउनु पर्यो, साह्रै गरुको भएको छ। हेत्तेरी। भारी पनि कस्तो मलाई पनि तान्ने जस्तो, मालिक जस्तो त्यस्तै भारी छ। हेर न उहाँ गरेको। अब यहाँ 5 दिन भइसक्यो खानु भयो, खानु भएको ऊ त उहाँ गर्छ। अहिले नगर है नगर, तँलाई नि भोक लाग्यो, तँ त घाँस खान्नस् त भोकिरहन्छस्। अहिलेदेखि गर होइन भुवाई भुवाई गरेर ल खा। यो गौमाता पनि करा गरेर त दुध त सबै मालिकलाई दिन्छ, मलाई छैन। ल खा। हेर नि त्यो बुढी बाख्रा हेरेको, दाँत झर्ने बेला भइसक्यो, घाँस मागे मागे। ल ल। ओहो, यो गाई बाछुसँग भुलेर त हुन्न। उहाँ 5 दिनको जुठो माझेन भने त मालिकले पार्छन्। हो, जानु पर्यो।
हेर गनाएर कस्तो गनाछ भने कस्तो गनाएर छ नि। ओहो, आ मालिक पनि छैन, यो भाँडालाई मैले जानेछ, यिनका भाँडा माझेर म बस्छु। यिनलाई ढाडी खुसी क्या हो, भाँडाले सुत्दै हेप्यो मलाई त भाइ। यो बाटोलाई यिनका यो खन्ने छाडेन यो। ल त यसो नहुने उसो नहुने कति गर्नु त हामीले त्यो काम, हामी त्यही मान्छे होइन। यहाँ ससुरालीमा एक जोर कपडा त्यहाँनिर फाटेर हेऱ्यो नि, एक सिलाउ भइसक्यो, अहिलेसम्म एक जोर कपडा हालिदिने होइन। आज मालिक पनि छैन, बाख्रा खोरा सुत्यो कति भइसक्यो। बिहान बिहान त बाख्राले, अब आज चाहिँ आनन्दले सुत्नु पऱ्यो, मालिक पनि छैन। पुलिसले टोकेर उप्या सल्केर खतम। यी तँलाई ल त आज ओहो नसुते 5 दिन भइसक्यो, आज त्यो मालिकको ओछ्यानमा गएर सुतिदिन्थ्यो। त्यो कता बस्छ बुढो 4-5 दिनपछि आउने होला। हेर कति राम्रो बिस्तारा, ओहो लचक लचक पो रहेछ। अब बल्ल निद्रा लाग्छ, सुतिन्छ आज त घुवार घर घुवार घुवार पार्दै। लामखुट्टे पनि हेपेको छ।
ओहो, घर आए जस्तो छ, बिर्के पनि देख्दिनँ। होइन, यो कहाँ गयो यो बिर्के?
ल हेर यो घरको गति, छे छे छे। ओहो बिर्खे, ए बिर्खे, होइन यो कहाँ गयो? बिर्खे, ए बिर्खे, ल हेर ल हेर ल हेर, यो भाँडाको गति कहाँ गयो यो? होइन यहाँ पो सुत्नुपर्छ। ए बिर्खे,
मालिक ढोका रे
अनि
आउनु पार्दैन
तँलाई मेरो बिस्तारामा सुत्न कसले भन्यो भन?
मालिक बिर्सेर सपना हिँडेछु, बिस्तारै चिनिन।
अनि तँलाई मैले यो घरको राम्रोसँग हेरचाह गर्नु भनेको होइन?
ए मालिक पुरै गनाएर है झुसी आएको थियो अनि घाम लागेको थियो अनि सुकाइदिनु। ए मालिकको मालिक मात्रै होइन, भाँडा साँडा सबै गाई बस्तु मालिक जस्तै छ, ठ्याक्कै डिटु। त्यो बुढी बाख्रो त झन् क्या म्या गरेर त सुत्दै दिँदैन बिहान बिहान। आज चाहिँ निन्द्रा पुऱ्याउँ कि भने हाँडी घुम्थ्यो बुढो पड्के आएर मरेछ, सुत्नु पनि पाइएन। यो भाँडो चाहिँ उहाँ लङ्केश्वर पुऱ्याउनु पर्ने छ, यहाँ मात्र भएर मात्र देखेछ बुढोले। फेरि कना न उहाँ उहाँ हे तेरिका सिँगाना आएछ, कति मिठो हुँदो रहेछ भाइ। आहा नुन हाल्यो भएको होला है, मिठो मिठो भएको, यता पनि खान्छु म त। आहा कति मिठो। ओहो सक्यो बुढो पनि ओछ्यानमा आज उडोस्। सक्यो सक्यो टोकेर। ए मालिक बोल्न बोलाउँ फेरि अहिले झटार हान्नु थाल्छ। मालिक
के भन्छ यो बिर्खे? ए बिर्खे,
हजुर
बाहिर राम्रोसँग काम गर है,
म सक्दिनँ म त। आ निन्द्रै पुगे छैन,
म अहिले एकछिनमा आउँदैछु।
5-6 दिन उतै बसेन हुन्छ हौ,
के भन्छ यो फेरि?
4-5 दिन उतै बस्यो हुन्न भनेकै।
हुँदैन।
ए तेरिका यहाँ
ए घरतिर काम कति छ?
गर्ने भएको काम हुनु, सबै काम मैले गरेपछि के को काम। ए मालिक फोन आइरहेछ,
आउनु त फोन छ
म उठाइदिउँ, मेरो गर्लफ्रेन्डको होला।
यसलाई त।
ए तेरिका होइन बुढीको भने के म बिहे गरेर।
ए बिर्खे, हेर्न हेर्न यसलाई, यो घरको गति तैँले के बनाएर राखेको भन्?
हजुर ढुसी आएर गनाएर सुका भन्दा उठाउनु।
अनि यो भाँडाहरू उठाउनु पर्दैन? अनि के त
ए तेरिका त्यो उता फर्किन्न अनि उठाउँछु, डर लाग्छ।
यो भाँडा उठाएर राख।
साँच्चै हो उठाउँ,
उठान भने
साँच्चै उठाउँ।
तँलाई
ल ल ल ल, हे तेरिका
भाँडा उठाउन पनि साँच्चै र नसाँच्चै हुन्छ?
अलि उता फर्किन्न।
छिटो उठा भने त्यहाँ भाँडा उठाएर राख्ने फेरि
हे तेरिका साँचो पुग्दो उठिसक्यो। ए मालिक कहाँ राख्ने यो?
मेरो टाउका।
ल मालिक मालिक मालिक, ए मालिक, ए
तँलाई भाँडा उठाएर राख भनेको थाहा छैन? कहाँ राख्नुपर्छ
अनि तपाईँले कहाँ राख्नु भने मैले टाउका भने तपाईँले अनि राखिदिएँ त नि
त्यति पनि थाहा छैन कहाँ राख्नुपर्छ भने? भाँडा उठाएर किचनबाट राख
टाउका, अनि टाउका भन्ने अनि त्यसो
भन्यो भन्यो भन्यो, यसलाई कहिले पनि तँलाई त
बुढोले कराती पनि सिकेर आएछ।
छिटो उठा।
फुट्यो फुट्यो अर्को पनि फुट्यो फुट्यो, अब आनन्द भयो।
मान्छे कहाँबाट आएको छ,
ल ल ल
आफूलाई कस्तो थकै लागेको छ। अनि बिर्खे सुन त,
सक्दैन भाँडा उठाउनु दिन्न, अहिले छिरिहाल्छु।
छिटो उठा छिटो।
यो किचनमा राखेर आउँछ है।
हुन्छ हुन्छ जा। अनि एउटा कुर्सी पनि लिएर आइज है।
ए मालिकले बस्नलाई होइन, ल थतारी बसेस्।
हो।
ए माकुरोको जालो रहेछ मालिक, माकुरोको जालो टप टप आएको।
अनि तैँले यो के गरे?
माकुरोको जालो टोक्रा भन्दैछु, पछाडि रहेछ नि त।
हुन्छ, कहाँ छ माकुराको जाल भन् त? तँलाई त यसरी।
अहिले बुढाले कति चुरे कराती सिकेर आएको क्या हो
अनि सुन,
भनेकै छैन, के सुन्नु नि?
आफूलाई कस्तो भोक लागिरहेको छ,
यहाँ बस्नु बस्नु, भोक लाग्यो कि चिया खानु पर्यो पहिला।
पहिला जा मिठो चिया बनाएर लिएर आइज है,
हस्।
अलि बाक्लो दुध हालेर है।
ए मालिक, चिनी र चियापत्ती त प्लिज भयो, मैले अस्ति नै खाइदिएँ।
भन। खाइदे रे।
अनि तपाईँ नभएपछि त्यो चिनी चियापत्ती कमिलाले खाएर सबै सघाउनु लाग्यो होइन मेरो बारे।
ल हेर ल हेर, त्यत्रो चिनी चियापत्ती तैँले भ्याइस्?
हे तेरो 2 रुपियाँको त जम्मा कति आउँछ र? दोकान जाँदा सधैँ 2 रुपियाँ दिएर पठाउने, त्यत्रो भने होइन नानीको त्यो बुढो।
जा त्यही पल्लो दोकानमा गएर भए पनि लिएर आएर बना है त।
अलिअलि त्यो लसबस छ, टकटकाएर हालेर ल्याउँछु है त।
हुन्छ हुन्छ, जा छिटो जा।
ल ल। ए मालिक पक्रिनु पक्रिनु, त्यहाँ झिँगा डुबेको थियो, फाल्नुपर्छ।
होइन के भन्छ? ह्याच, यत्रो महँगो चिया पनि कसैले फाल्छ?
हे तेरो झिँगा पऱ्यो नि त त्यहाँ, झाडा बखा लाग्छ नि बुढो।
झिँगा परेर के हुन्छ त? ए तँलाई थाहै छैन भने
ए तेरो फाल्नु फाल्नु फाल्नु, यो हुन्न खानालाई।
हुँदैन भने हुँदैन, फाल्ने फाल्ने कुराहरू चाहिँ अहिले तँलाई थाहा छ यो चिया कति दुःखले चाहिँ बन्छ, यसको लागि कति खर्च हुन्छ थाहा छ तँलाई?
हे हो 2 रुपियाँ।
2 रुपियाँ भन्छ यो मोरा। यो छोप, यसलाई कसरी खानुपर्छ मलाई थाहा छ।
अनि त
यो छोप पहिला यता हेर,
ल हेरिरहेको छु हौ।
यो झिँगालाई यसरी निकाल्ने होइन, यता हेर, यता यता सुन, अनि यसलाई यसरी।
अनि त्यसपछि फालिदिने, के गर्ने त? झिँगाले त्यहाँ प्लिक्क पिस्टा पनि थियो होला नि।
ओहो बिर्खे, चिया त साह्रै मिठो बनाइछस् नि तैँले त,
हजुर मिठो भइहाल्छ नि, पहिला मैले खाएको, मेरो जुठो त साह्रै मिठो हुन्छ।
तँलाई
ए मालिक मिठो छ,
असाध्यै मिठो छ भने।
मिठो छ। अनि मालिक तपाईँ कहाँ गएर आउनु भएको?
म भाडा उठाउन गएर आएको।
के खनासी काम पनि सुरु गर्नुभयो तपाईँले?
तँलाई
ए तेरिका, भाडा भनेपछि खनासी, भाडा भनेपछि खनासी उठाउने होइन त?
भाडा भने जतिखेर पनि जिस्नुपर्छ। भाडा होइन, गाडीको भाडा होइन भने घरको भाडा।
के त, के को त? ए भन्नुपर्छ नि त, भाडा भनेपछि त म त खनासीको मात्रै याद आउँछु।
त्यो बुटोलको के तँलाई थाहा छ नि, त्यो दुईटा घरको भाडा के हो।
ए त्यो दुईटा हो कि तिनवटा हो कोस्न लगेको थिएँ, बिहान लगेको मिरमिरे अँध्यारोमा पुछेर आउँदा देखेको थिइनँ। अँ बुटोलको।
अनि सुन बिर्खे, मलाई साह्रै थकाइ लागेको छ,
अँ के गर्नु पर्यो?
अब शरीर पनि दुखिरहेको छ।
अँ उठेर कुर्सीमा कि कोच्यानो भन्नु खोजेँ।
कुर्सीमा होइन, अस्तिको जस्तो होइन
अस्तिको अलिक कडै भयो हो।
हो, अस्तिको अलि कडा भएको थियो, आज अलि हल्का बिस्तारै बिस्तारै है त।
अँ हस्, म त सिपालु तर्नु पऱ्यो, स्याक्क सिकाउनै नपऱ्यो होइन त, कस्तो गर्दा सुत्यो।
ल ए बिर्खे, छिटो आइज न भने, आफूलाई कस्तो दुखिरहेको
हजुर ल, ग्यास्ट्रिक बढेछ क्या हो? ल ल ल
हो।
मालिक, ए मालिक, एउटा कुरो गर्नु मन लाग्थ्यो तपाईँलाई है।
बिस्तारै है बिस्तारै। हजुर भन न, भन भन।
मलाई आज बजारमा काइलालाई भेटेको थिएँ, हाम्रो घरभन्दा पल्लो घरको। अब आमा साह्रै सिकिस्तै बिरामी छन् रे, भएको जग्गा जमिन बेचेर उपचार गरे रे। म पनि घर नगए 5 वर्ष भइसक्यो। अब बाउ बित्या त्यत्रो वर्ष भयो, आमा एक्लै, बुहारी पनि यहाँ नोकर काम गर्न थाल्यो भनेर माइत गएर बसेको थिएँ। साह्रै बिरामी छन् रे, अलिअलि पैसा पाएदेखि आमालाई उपचार गर्नुहुन्थ्यो मालिक।
पैसा रे?
हजुर
अनि त अस्ति भर्खर घर जाँदा पनि दिएको होइन पैसा?
मालिक, 100 रुपियाँ पैसाले के आउँछ र मालिक अहिलेको जमानामा?
अनि त्यत्रो 100 रुपियाँ दिएको तैँले फिर्ता गरिस् त?
अब आमालाई जाँदाखेरि धोती पनि लैदिएँ एक जोड, 5 वर्षमा गएको सक्यो पैसा।
अह हुँदैन। अनि यहाँ घर कसले काम गर्छ भन् त?
मालिक त्यसो नभन्नु मालिक, आफ्नो जन्म दिने आमालाई म एउटा छोराले उपचार गर्न पाएन भने म जस्तो छोरो जन्मिनुभन्दा नजन्मिएकै हुन्छ मालिक, मलाई त्यसो नभन्नु मालिक।
अह हुँदैन भनेपछि हुँदैन, जा खुर्क गएर काम गर। तेरो आमा बिमारी होस् कि के जे होस् मलाई मतलब छैन।
यत्रो वर्ष काम गरे आफ्नो आमालाई उपचार पनि गर्न पाइनँ। मलाई धिक्कार छ, म ठुलो भएर जन्मिने।
अलख निरञ्जन। ओम नमः शिवाय।
ओह, यो कता कता माग्नेको आवाज जस्तो छ।
अलख निरञ्जन,
ए बिर्के,
हजुर, हे तेरी भित्र काम गरिरहेको छु कि म?
ए बिर्के,
अलख
छिटो बाहिर आइज यो मन।
के हो फेरि?
निरञ्जन।
यता सुन, यता आइज, आइज।
ए यता हो।
माग्ने आए जस्तो छ कि जोगी आए जस्तो छ।
हे तेरी होइन भने।
यता सुन न, यता। घरमा मालिक छैन होला है, है त?
ओम नमः शिवाय।
हे तेरी मालिक अघि त्यो लाइन जाँदा रेडियो अफ गरेर थिएन कि मैले लाइन आएर करेर होला।
अलख निरञ्जन।
होइन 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 भने कि होइन, जोगी आए जस्तो छ।
के भन्ने मालिकले भने मालिक घरमा छैन भन्ने हो।
हो हो, पठाइदिए है।
ल ल ल लबी बुढो कहिले दान धर्म गर्न
ल
नमः शिवाय।
जाने भएको हुन्छ, सधैँ कन्जुसी गर्छ, मर्ने बेला नि यी बुढोलाई पर्छ। ओहो साँच्ची नै पो रहेछ नि त, लट्टा बाले कति राम्रो कपाल।
ओम नमः शिवाय।
के गर्न आएको यहाँ?
बालक, म भिक्षा माग्ने जोगी हुँ। म तिम्रो घरमा भिक्षा माग्न आएको छु।
आयो खुबै भिक्षा, आफूलाई खानालाई 5 दिनदेखि एक थाक पाइन्छ, तिमीलाई भिक्षा यी छैन त हौ।
हे बालक,
हजुर
म तिमीले सोचेको जस्तो कोही फाल्टो व्यक्ति होइन।
के त अनि जोगी तिमी हुँदै हो,
म तिम्रो घरमा भिक्षा लिन आएको हुँ, मलाई भिक्षा दिएर पठाऊ।
भिक्षा चाहियो? मालिकले भने मालिक घरमा हुनुहुन्न रे, जाऊ।
बालक, जाऊ तिम्रो मालिकलाई भनिदेऊ कि तिम्रो घरमा एउटा बाबा आएका छन्, उहाँलाई भिक्षा दिनु रे भनेर।
हाम्रो मालिकले कस्ता कस्ता विदेशबाट आपा बाबालाई त सुकिया गौडी दिन्न, तिमी त है तेरिका।
हे बालक, तिमी तिम्रो मालिकलाई भन्छौ कि म आफै जाउँ?
ए पाख पाख अलि परे बस जति बुढो। ए मालिक,
ओम नमः
के भन्छ ए बिर्के, ए बिर्के,
मैले त एकै चुड्कीमा जोगीलाई पठाइसकेँ, छिटो आउनु त।
ए ल ल ल, जोगीलाई पठाइस् त?
पठाइ हो पठाइ, हो
साँच्चै हो त? ल ल ल ल, म आएँ है त।
छिटो आऊ।
ल हे धेरै जोगी।
को हो?
नमः शिवाय।
ए बिर्के, जोगी यही छ त।
हजुर सतायो सतायो सतायो, बुढा कति बेसरी कराएको,
ए
ओम।
मुटुले झन्डै ठाउँ छोडेको, बिस्तारै गराउनु पर्दैन।
अनि मैले जोगीलाई पठाइदियो भनेको होइन?
पहिला यहाँ आउनु न, यहाँ पो हुन्छ त। यी बाबाले भनेको भिक्षा चाहियो अरे, कहिलेकाहीँ त दान पनि गर्नु न।
भिक्षा चाहियो रे, के को लागि?
अब के को लागि भुँडी भर्न नि बुढा?
हुँदैन हुँदैन। अनि तँलाई थाहा छैन, मैले कहिले पनि घाटामा काम गर्दिनँ के।
हो र?
हो, आफूले त केही नलिई केही दिने चलनै छैन।
अनि यो जोगीसँग के माग्नु त? बिहान बेलुका छाक टार्नलाई मागेर हिँड्ने साधु सन्तसँग मागेर के फाइदा?
हो, जोगीसँग केही हुन्न भनेर त जोगीलाई पठाइदियो भनेको नि।
अब जाँदैन, भिक्षा चाहियो भन्छ। अनि
जा, जसरी पनि पठाइदे।
ए बाबा,
कस्ता कस्ता आउँछ
भन बालक,
मालिकले भनेको, मालिकले केही नपाइकन केही दिन्न रे, केही दिनुपर्छ अरे मालिकलाई।
तिम्रो मालिकलाई पठाइदियौ।
ए मालिक, हजुर हजुर नै मुन्टी बक्सी फेरि।
भन। ल ए बिर्के, जो
हजुर ए यो लिनु न, यो कण्ठ अलिक तगडा छ, बुढा बुढो भइसक्यो।
ओम नमः शिवाय।
बाबा
भन बालक।
भन्नुहोस्, हजुरले मलाई दिन त्यस्तो के चिज ल्याउनु भएको छ?
बालक,
ए यो कुर्सी मिलाएको।
मैले त्यस्तो केही चिज पनि ल्याएको छैन। म बिहान बेलुका सिर्फ एक छाक मात्रै खाने भक्त हुँ। त्यस कारणले म भिक्षा माग्न आएको हुँ, मलाई भिक्षा देऊ तिम्रो घरमा।
अनि म त केही नलिई भिक्षा दिँदैन त,
ओहो,
जानुस्।
यो मान्छे त साह्रै घमण्डी जस्तो छ। अब यसलाई केही न केही त अवश्य दिनु पर्यो। ठिक छ बालक, पर आऊ त।
भन्नुहोस्।
तिमी केही कुरा दिएर मात्रै लिने गर्छौ?
हो, अवश्य।
ठिक छ, त्यसो भए मसँग तिमीले वाचा गर कि म तपाईँलाई दिन्छु भनेर।
अवश्य पनि म हजुरलाई बाचा गर्दछु।
बालक, मसँग एउटा यस्तो यन्त्र छ, त्यो यन्त्र तिमीलाई दिनेछु, के तिमी यो स्वीकार्न सक्छौ?
कस्तो यन्त्र बाबा?
एकदम ठुलो यन्त्र छ बालक, तिमीलाई त्यसले फाइदै फाइदा दिनेछ।
ओहो, फाइदा।
के भन्नु र त्यो बाबाले? ए फाइदाको कुरो गर्यो? तिमी बुढो कहिले घाटामा नडुब्ने मान्छे, फाइदा भयो झन् राम्रो नि। दिउ दिउ, एक हातले दिने अर्को हातले लिने है त।
हुन्छ।
डन भइसक्यो कुरो।
बाबा
हस् बालक, मलाई धेरै समय छैन, देऊ मलाई भिक्षा, म तिमीलाई यन्त्र दिनेछु।
हुन्छ, आफ्नो त एक हातले दिने एक हातले लिने चलन छ। एकछिन पर्खनुहोस् है बाबा, म भिक्षा लिनुपर्छ। बिर्के
हस् बालक।
हजुर।
जा गएर चामल लिएर आइज। अनि त्यो तँलाई थाहा छ नि, त्यो 15वटा भकारीको बिचबाट
के 15वटा भकारीको बिचबाट के हम्फाल्नु?
होइन भने
के त
एक मुठी लिएर आइज है। अनि हो, भित्री मुठीले।
भित्री मुठीले? भित्री मुठी भने ल
ल जा है त। अनि भित्री मुठी भने त थाहा छ नि तँलाई।
हे तेरि थाहा छ भने
ल ल जा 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 जा, छिटो जा।
11 12 9 10 15 1 15 पुग्यो पुग्यो। भित्री मुठी भने हा झ्यापै लगाइदिन्छु। ए मालिक,
हजुर।
ए लाउनु।
ल हेर ल हेर, यसले भिक्षा पनि कति लिएर आएको तैँले बिर्के?
एक मुठीले के हो त्यसको पेट त
तँलाई मैले एक मुठी लिएर आउनु भनेको कि भित्री मुठी लिएर आउनु भनेको भन् त?
मुठी त भित्रै पर्यो हो, चामल चाहिँ धेरै आयो क्या हो।
अनि तँलाई थाहा छैन भित्री मुठी के भन्ने?
कसरी कसरी खोइ?
यता हेर, यता हेर, हो यसरी लिएर आउनु भनेको। यो ल राख जा।
ल ल
तँलाई यो खाना भनेको कि राख्नु भनेको?
बासमती रहेछ त्यही भएर खाइदिए।
अब यता सुन, आज साँझको भाग पनि तेरो आजको छाक गयो, बुझिस्?
उकालिसकेँ मैले।
छिटो जा।
हे तेरिका बेलुका भातै खान नपाइनु भयो, बासमती भनेर खाइदियो।
अनि बाबा,
बालक भन।
त्यो अमूल्य चिज के हो बाबा?
बालक, तिमीलाई म एउटा सियो प्रदान गर्दैछु।
ए मालिक हुन्छ हुन्छ सियो, मेरो कपडा फाटेर चौपट्टि भातै सिलाउनु त हुन्छ नि।
सियो। अनि ए बिर्के, यता आइज न।
हजुर भन्नु न,
सियो भन्छ बाबा, लिने हो त?
अब मरेपछि सिधै स्वर्गमा पुग्छ भने ह। लिनु लिनु ल।
ल बाबा
बालक।
ल्याउनु।
सुन बालक,
अनि यो कस्तो चिज हो बाबा?
यो एउटा यन्त्र, सियो यन्त्र हो। जब तिमीले यो तिम्रो साथमा रहनेछ, जब जबसम्म तिम्रो यो साथमा रहनेछौ, त्यसभन्दा पछि तिमी यो सियोको माध्यम, यो यन्त्रको माध्यमले सिधै तिमी स्वर्गसम्म जानेछौ।
हो, स्वर्गसम्म?
हो बालक।
हे बिर्के,
हजुर मलाई हाँस उठिरहेको छ।
आज म अत्यन्तै खुसी छु।
खुसी त भइहाल्छ नि, अहिले एकछिनमा थाहा हुन्छ।
किन भन्न,
किन हो
मरेपछि त म अब सिधै स्वर्ग जाने भयो नि।
तिमी अलि मोटो पनि छौ, बेलुन फुटाएर उडाइदियो भने चाहिँ जान्छ।
हेर्न हेर्न,
हे बालक, तर सुन कुरा, यदि तिमीले यो सियोलाई आफ्नो शरीरमा छुटायो भने स्वर्ग जाँदैनौ नि।
तेरिका
तिमीले मर्दाखेरि यो सियो लिएर जानुपर्छ। मेरो टाइम छैन बालक, म गएँ अलग ओ
ठिक छ बाबा, ठिक छ, छिटो छिटो गर्नुहोस् बाबा, छिटो।
हस्। ओम नमः शिवाय,
बुढो फसेको पत्तै पाएन। मलाई त डर कम्ता हाँसिरहेको छ र।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ए मालिक
के भन्छ यो फेरि?
अनि सियो लिएर कता त मेरो लुगा च्यात्या सिलाउनु पर्छ, यहाँ लिनु।
अब कहाँ जानु नि? यसलाई बाकसमा राख्न भित्र।
के भन्नु र जोगीले?
यो जोगीले मरेपछि यो सियो लिएर सिधै स्वर्ग जाने भन्यो।
ए हो र?
हो त।
यी गयो बुढा स्वर्ग।
होइन नि, के भन्छ?
मैले फसाउँछु भने जोगीले फसाएर गयो। मलाई बुढा हाँसिलो।
ए बिर्के,
ए बुढा
होइन यता सुन न, जोगीले त यो सियो लिएर स्वर्ग जान्छ पो भनेको छ त।
भनेको सुन्नु, जान्छौ बुढा स्वर्ग। यहाँ सुन म भन्छु।
अब
भन है त, म भन्दै गएछु।
ल ल ल,
तिमी बुढालाई मरेपछि
अलि यता आइज न, अलि यता।
हरिबास काट्छन् हो, हरिबास ल्याएर यहाँ तेर्साउँछन् हो, तिमीलाई त्यहाँ राखेर यसरी टुई टुई मान्छन् हो, अनि चारजनाले बोकेर पार्दै घाटमा लान्छन् हो।
हो हो, त्यो पनि हो, त्यो पनि हो।
घाटमा यति मात्रै घाटमा लगेर सुताएर तपाईँलाई चाहिँ आगो बालेर हुरहुर पारेर मासको लौरोले टाउकोमा डिल डिल हानेर हड्डी त गलाएर त्यो खरानी बनाउँछौ। यी लयो स्वर्गमा सियो बुढा।
ए बिर्के, लौ न, त्यो जोगीले त मलाई ठगेर पो गएछ।
हजुर ठग्न जस्तो मान्छे त्यस्तो त गर्नु परेको नि।
यता आइज न, छिटो छिटो।
अनि के गर्नुपर्छ मैले अब?
ल म त बर्बाद भएँ, स्वर्ग लान्छु भनेको आज जाँचेर खोजेर लिएर आइज छिटो।
अल्छी लागिरहेछ मलाई, अल्छी लागिरहेछ मलाई।
आज त्यसलाई म छोड्दिनँ, आज त्यसको मैले ढाडको हड्डी नखुस्काइ छोड्दिनँ।
तिम्रो हड्डी खुसाइसक्यो, जान्न म त अल्छी लागिरह।
छिटो जा छिटो। आज त्यो जोगीलाई म छोड्दै छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। छिटो जा,
बुढो मुरमुरी नगए मेरै हड्डी खुसाइन्छ, जानै पर्यो।
आज मैले जानेछ।
यो कहाँ छ?
ओम नमः शिवाय। ओम। ए बालक, यो मलाई किन रिसार्दैछौ?
ए मालिक, बाबालाई च्याउसम्म त्यसलाई मैले छिटो आउनु।
ए बिर्खे, ल्याइस् त,
लै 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 यो जगल्टी बुढोलाई एकछिन एकछिन। हजुर
यता लिएर आइज, यता लिएर आइज।
त्यता जगल्टी भुत बुढा।
तिमीलाई ठग बाबा,
एकछिन एकछिन
ए बालक, ए
झगडा गरेर हुन्छ।
आज छोड्दिनँ मैले।
यो बुढा मुरमुरे पहिला कुरो त सुन्नु पर्यो।
ए बिर्खे,
बालक,
एकछिन एकछिन शान्त हो न मोटी बुढो,
ल ठिक छ, म शान्त भएँ।
पहिला कुरो सुन्नु बाबाको।
तिमी यो किन लम्की र धम्की गर्दैछौ मलाई बताऊ त।
हेर ओछ्यान
मरेपछि स्वर्ग जान्छ भनेको होइन,
भनेको हो बालक।
अनि कसरी जान्छ त?
आहा, तिमीले अझै पनि कुरालाई बुझेनौ है बालक, अब बुझाउनु पर्ने भयो।
हो।
या सुन, जब तिमीले मरेर जाँदा एउटा सानो सियो पनि लैजान सक्दैनौ भने अनि यो सारा धन सम्पत्ति अनि तिम्रा यो बुटोलमा भएको दुईटा घर, गोकर्णमा भएको तीनटा घर, यो जग्गा जमिन के तिमीले लिएर जान सक्छौ त बालक?
ओहो,
कुरो त ठिक गर्यो मालिक, मरेर एउटा सियो त लान सक्नुहुन्छ नि, सम्पत्तिको के लोभ गर्नुहुन्छ त?
बालक,
आज मलाई यो मेरा आँखा यो बाबाले खोलिदिनु हो।
ए पहिला अन्धो हुनुहुन्थ्यो हो
त्यसो होइन बिर्के, त्यसो भन्न खोजेको होइन।
के त अनि?
म अज्ञानले गर्दा अन्ध भएको छु बिर्के, अन्ध भएको छु।
ए त्यही भएर बुढोले बेला बेला मलाई किन गरिरहेको छन् त।
हे बाबा, हजुरलाई मेरो प्रणाम छ बाबा, प्रणाम छ।
बल्ल बल्ल बुढोको भइटा काम लाग्यो।
हजुर धन्य हुनुहुन्छ बाबा, हजुर धन्य हुनुहुन्छ। आज मेरो हजुरले आँखा खोलिदिनु भयो बाबा, अज्ञानको आँखा खोलिदिनु भयो।
बालक, सुन बालक, तिमीलाई म जाँदा जाँदै एउटा कुरा भनेर जान्छु फेरि पनि।
भन्नुहोस् बाबा, भन्नुहोस्।
यो गोकर्णको पण्डित गाउँ भन्ने ठाउँमा सप्ताह लागिरहेको छ।
हो
त्यहाँ शिवको शिवलिङ्ग स्थापना गर्न सम्पूर्ण गाउँ समाज परिवार मिलेर सप्ताह लगाइरहनु भएको छ।
हो,
अनि यो तिम्रो सम्पत्तिको केही भाग उस सप्ताहमा गएर दान गर, अनि तिमीले पुण्य कमाउनेछौ र तिमी त्यो पुण्यबाट स्वर्ग जानेछौ बालक, यो सियोबाट होइन।
अवश्य पनि बाबा, अवश्य पनि। भन्छन् नि आफूले कमाएको दशांश दान गर्नु भनेर। मैले त बाबा अब मरेपछि वास्तवमा मान्छेले लाने केही पनि रहन्छ क्यारे? जब एउटा सियो त मान्छेले लान सक्दो रहन्छ भने यत्रो सम्पत्ति आखिर के को लागि बाबा?
बालक भन।
त्यसैले अब मैले अवश्य पनि त्यो यज्ञमा मन खोलेर दान गर्नेछु बाबा। ए बिर्खे
बालक।
हजुर।
यता आइज।
मेरो धेरै समय छैन, त्यहाँका गाउँवासीलाई भनिदियो यो सन्देश सबै त्यहाँका गाउँवासीलाई पुर्याइदेऊ। अब म गएँ। अलख निरञ्जन।
हुन्छ बाबा, हुन्छ।
ए मालिक, अहिलेको एक कचौरा चामल हालेर पठाइदिउँ।
हालिदिएर पठाइदिए बिर्खे।
ए जोगी गइसक्यो, के हालिदिनु भयो?
हरि दुई हातले लिने हो हामीले, हजार हातले दिनेछन् भगवान। दुई हातले लिने हो हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले लिने हो हामीले, हजार हातले दिनेछन् भगवान। कानमा कानमा गरेर। अरे दुई हातले लिने हो हामीले, हजार हातले दिनेछन् भगवान। कान्छो। दुई हातले लिने हो हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले लिने हो हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले लिने हो हामीले, हजार हातले दिनेछन् भगवानले।
ए मालिक, कम्ता रमाइलो भयो त। सगुरा तिम्रो टोपी कम्ता रमाइलो भयो त। अब चाहिँ जानुपर्छ घर।